नमो नमः, सबैमा नमो नमः। म आज यहाँहरूलाई भगवान रामचन्द्रको जन्मस्थल जुन मन्दिर छ, सीता गुफा भनिएको ठाउँ हो, त्यहाँ लिएर जाँदैछु। यो अहिले देखिरहनु भएको चोक बजार भन्ने ठाउँ हो। आउनुहोस्, अब यहाँ सिद्धेश्वर महादेवको मन्दिर पर्छ, यो मन्दिरको पनि दर्शन गरौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। म सिद्धेश्वर महादेव भगवान आशुतोष भगवानको मन्दिरमा पुग्दैछु। तबसम्म हामी त्यहाँ भगवान शिवजीको आराधना गरौँ। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिन्यां महाकाल ओंकारममलेश्वरं परल्यां वैद्यनाथं च डाकिन्यां भीमशङ्करं सेतुबन्धे तु रामेशं नागेशं दारुकावने वाराणस्यां तु घुष्मेशं त्र्यम्बकं गौतमी तटे। एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठेन्नर सप्तजन्मकृतं पापं स्मरणेन विनश्यति। सिद्धेश्वर महादेव की जय। यो चोकबजार श्री सरस्वती माध्यमिक विद्यालयको निकटमै रहेको सिद्धेश्वर महादेवको मन्दिर, जहाँ हामीहरू सबैको श्रमदानद्वारा, हाम्रै सत् सङ्कल्पद्वारा यो निर्माण भएको छ। र यहाँ शिवरात्रिमा अन्य अन्य पर्वमा पनि श्रावण महिनामा ठुलो मेला लाग्ने गर्दछ। यहाँ नियमित पूजाआजा हुन्छ र यहाँ चाहिँ शिवलिङ्गहरू पनि बनाइएका छन् धेरैवटा। अब यो श्री सरस्वती माध्यमिक विद्यालय, जहाँ मैले प्राथमिक शिक्षा यहीँबाट हासिल गरेको हुँ। यस विद्यालयमा यहाँ चाहिँ 12 कक्षासम्म अध्ययन हुन्छ। यहाँ राम्रो पठन पाठन भएको कुरा मैले बुझेको छु। सरस्वती माध्यमिक विद्यालय यतापट्टि रह्यो। म अगाडि बढेँ। यही अहिले मैले सरस्वती माध्यमिक विद्यालयकै पृष्ठभागबाट छायाङ्कन गरिरहेको छु। अब यहाँबाट म अगाडि लाग्दछु। अब यहाँ बाणा गाउँ भन्ने ठाउँ पर्दछ, त्यहाँ जाँदैछौँ हामी। वनशक्ति माताको दर्शन गर्दै भगवान श्री रामचन्द्रको जन्मस्थल अयोध्या, नेपालमै रहेको अयोध्या, जुन ठोरी गाउँपालिका अन्तर्गत पर्दछ, हो त्यहाँ म लाँदैछु यहाँहरूलाई। हजुरहरू पनि आउनुहोस्, सँगै यात्रा गरौँ। यहाँ सानो एउटा मन्दिर पर्छ। यो नवरथाको आज नवमीको दिन छ। यहाँ ब्राह्मण बाजेहरू हवन गर्दै हुनुहुन्छ। यहाँ पूजाआजा हुन्छ। 9 दिनसम्म चण्डी पाठ भएको छ। यो सानो एउटा चाहिँ यो वनदेवीको मन्दिर। अब बाणा गाउँ हुँदै म चाहिँ तलतिर झर्छु। यहाँ तल आइसकेको छु। जय होस्, जयतु संस्कृतम। यहाँ यातायातको सुविधा छ। हुलाकी राजमार्ग पक्की रोडहरूको सुविधा छ यहाँ। यहाँ यातायातको सुविधा चाहिँ राम्रो भएको छ। यो ठोरी गाउँपालिका वडा नम्बर 2। आउनुहोस्, अगाडि बढौँ। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। यो खेलकुद मैदान, यहाँ चाहिँ फुटबल आदि गरेका प्रतिस्पर्धाहरू हुन्छ। यहाँ हाम्रो शान्ति सुरक्षा प्रहरी बिट यहाँ इन्सपेक्टरको अधीनमा 30-35 जना प्रहरी जवानहरूको बसोबास हुन्छ।
सबै विदेश लाग्छन्, मेरो चाहिँ अब अब त्यस्तै छ अब अहिलेको।
अब म तल झरिसकेको छु। वनशक्ति माताको मन्दिरमा पुगिसकेको छु। वनशक्त्यै नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद।
मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। वनशक्ति माता की जय। वनशक्त्यै नमो नमः। यो शक्तिपीठ अत्यन्तै आस्थाको केन्द्र, जहाँ गएर चाहिँ भक्तिभाव साथ मनसा वाचा कर्मणा भगवतीको आराधना गर्दै यदि हामीले मनोकामना राख्दछौँ यदि भने, कुनै पनि कुराहरूको याचना गर्दछौँ, माग्दछौँ यदि भने त्यो परिपूर्ति हुन्छ भन्ने जनविश्वास रहेको छ। यहाँ नवरथामा यो दसैँको 9 दिनसम्म चाहिँ ठुलो मेला लाग्दछ, पूजाआजा हुन्छ, भक्तजनहरू श्रद्धाभावका साथमा आउँछन् र यहाँ बलि प्रथा पनि छ। एउटा कता कता चित्त नबुझ्ने कुरा, देवीको जुन या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता भनेर भन्छौँ, सम्पूर्ण प्राणीहरूमा आमाको रूपमा रहनुभएकी देवी भनेर हामी कल्पना गर्छौँ र यहीँ बलि दिइन्छ, हत्या हुन्छ पशुको, हेर्नुहोस् त हत्या हुन्छ, यहाँ बलि दिइन्छ। यो कस्तो परम्परा छ र ऋषि परम्परा। देवी भागवतमा पनि बलिको जुन विभिन्न व्याख्या गरिएको पाइन्छ।
सन्चै हुनुहुन्छ?
त्यो बलि दिएको पशु सायुज्य मुक्तिको बाटोमा पुग्छ भनेर चाहिँ जनविश्वास पनि छ र ग्रन्थहरूले त्यसो भनेका पनि छन्, हामीले त्यस्तो पनि पाउँछौँ। जे होस्, तर मेरो विचारमा चाहिँ बलि दिनु, देवालयमा गएर निरीह पशुलाई बलि दिनु त्यो किमार्थ हृदयले स्वीकार्दैन। जे होस्, जय होस्, जयतु संस्कृतम। बलि पनि कस्तालाई दिन्छौँ? निरीह बोकोलाई लगेर दिइन्छ। ठुला ठुला जीवजन्तुहरूलाई, हात्तीलाई ल्याएर बलि दिएको कसैले सुन्न पाइँदैन, बाघलाई समातेर ल्याएर बलि दिएको सुन्न पाइँदैन, तर निरीह पशु जसमा केही छैन त्यस्ता पशुलाई लगेर देवीको स्थानमा लगेर रेट्नु कहाँसम्मको मानवता हो? यो विचारणीय छ। जय होस्। हामी एकजना दुईजनाले मात्रै कल्पना गरेर सोचेर यो कुराको निराकरण हुँदैन। बलिको नाउँमा भगवानको प्रसादको रूपमा मान्छेले मासु खाने गरेका छन्। कतिपय मान्छेहरू यस्ता पनि हुन्छन् कि यो त प्रसाद हो, बोको चाहिँ खाने, देवालयमा गएर चाहिँ काटिएको चाहिँ खाने, तर अरू चाहिँ नखाने भनेर प्रसादको रूपमा भनेर पनि लिन्छन्, तर त्यो प्रसाद किमार्थ होइन होला। जय होस्। देव्यै नमो नमः। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति च अष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। यहाँहरूलाई मैले अघि नै प्रतिज्ञा गरिसकेको छु, म भगवान रामचन्द्रको जन्मस्थल सीता गुफा जहाँ अयोध्या भनेर प्रख्यात छ, ठोरी गाउँपालिका अन्तर्गत 2 नम्बर वडामा पर्ने भगवान रामचन्द्रको वासस्थान र सीता गुफा, त्यहाँको प्रत्यक्ष दर्शन गराउनेछु। तपाईँहरूले योलाई चाहिँ सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने, अनि लाइक कमेन्ट पनि गर्नुहोला। कस्तो लाग्यो? ठोरीवासी दाजुभाइहरू, हाम्रो ठाउँको हाम्रो गाउँको विकास प्रचार हामीले सबैले मिलेर गर्नुपर्छ। त्यस कारणले यसलाई सेयर गरेर सहयोग गर्नुहुन म अनुरोध गर्न चाहन्छु। ल हेर्नुहोस् त, उतो पारिपट्टि चाहिँ भगवान रामचन्द्रको जन्मस्थल सीता गुफा भनेर त्यहाँ चिनिन्छ। यतापट्टिको भाग नेपाल पर्यो, उतापट्टिको भाग चाहिँ इन्डिया पर्छ है, भारत। त्यहाँ म तपाईँहरूलाई लान्छु अहिले, हेर्दै जाउँ। यो हुलाकी राजमार्ग, यातायातको सुविधा छ। नत्र भने हामी पहिले चाहिँ भिखना ठोरीमा ट्रेन आउँथ्यो, त्यो ट्रेनबाट चढेर गएर नरकटियागञ्ज, नरकटियागञ्जबाट रक्सौल पुगेर अनि हामी वीरगञ्ज निक्लिन्थ्यौँ भने अहिले चाहिँ हामी यहाँ यो ठोरीको यहाँबाट चाहिँ सिधै हामी चाहिँ 2 घन्टा 2.5 घन्टामा हामी वीरगञ्ज पुग्दछौँ। यो चाहिँ ठ्याक्कै म 10 गजामा छु। यहाँबाट पछिल्लोपट्टिको भाग चाहिँ इन्डिया पर्छ। यहाँबाट चाहिँ 200 मिटर 300 मिटर परतिर चाहिँ भारत, हामी जहाँ किनमेल गर्न पनि जान्छौँ। बिहिबार हाट बजार लाग्दछ। आउनुहोस्, म तपाईँहरूलाई यो जङ्गे पिल्लर पनि देखाउँछु। हाम्रो नेपालको भारतले सिमाना मिच्दै मिच्दै यता हाम्रो नेपालपट्टि चाहिँ सार्दै आएको भनेर जनगुनासोहरू हामीले यदाकदा सुनिरहेका हुन्छौँ। त्यो कुरा यहाँका वृद्ध बुबा आमाले पनि गुनासो गर्नुभएको मैले पाएको छु। आउनुहोस्, म त्यो जङ्गे पिल्लर कस्तो हुन्छ त्यो पनि देखाउनेछु। यो पर्यटकीय स्थल, यहाँ पिकनिक खानको लागि टाढा टाढाबाट भारत देशबाट पनि मानिसहरू ग्रुपका ग्रुप गाडीमा आएर चाहिँ यहाँ चाहिँ वनभोज खाने गर्दछन्। यो अति रमणीय छ। पानी अमृत धारा भनेर राखिएको छ। यहाँ एकदमै पानीको सुविधा छ। मित्र राष्ट्रका जनताहरू पनि पानीको लागि भनेर यहाँ आउँछन्। पानी खानको लागि ग्यालेनका ग्यालेन 15-20 लिटरको ग्यालेन लिएर यहाँबाट पानी भरेर उनीहरू आफ्नो गाउँमा लगेर खान्छन्। यस्तो हामीले चाहिँ पानी दान पनि गर्न सकेका छौँ भारतवासीहरूलाई। आउनुहोस्, यो ठुटे खोलाको पुल देखाउन गइरहेको छु। यो बिओपी सशस्त्र प्रहरी बल यहाँ आफ्नो सुरक्षा, आफ्नो देशको सिमानाको सुरक्षा गरेर बसेको छ। यहाँ पञ्चेश्वर घाट भनेर यहाँ चाहिँ जुन स्वर्गारोहण भएका व्यक्तिहरूलाई यहाँ दाह संस्कार गर्ने यहाँ चाहिँ हामीले घाट बनाएका छौँ। यहाँ दिनबन्धु पोखरेल आएर सप्ताह भनेर केही रकम उठाएर अनि त्यसैको सहयोगबाट हामीले यहाँ चाहिँ पञ्चेश्वर घाट भनेर दाह संस्कार गर्ने पाटी पौवाको निर्माण भएको छ। यो गेट त्यसैको छ। अब यहाँहरूले यहाँ ठुटे खोलाको पुल अवलोकन गर्न पाउनुहुनेछ, जहाँ नेपाली झन्डा फरफराइरहेको छ। ठुटे खोला, ल हेर्नुहोस् त, नेपाली झन्डा फरफराइरहेको छ। यहाँबाट पारी तरिसकेपछि म यहाँहरूलाई जङ्गे पिल्लर देखाउनेछु। पटक पटक यहाँ त हाम्रो सिमानाको यो पुल नबनाउन्जेलसम्म सिमानाको विवाद भइरहने र यहाँ धेरैजनाले शहादत पनि पाएका छन्। यो सिमानाको कारणले यहाँ चाहिँ कहिलेकाहीँ झडप पनि हुन्छ। इन्डियावासीहरू भारतीय मानिसहरूसँग यहाँ द्वन्द्व पनि भइरहन्छ। बेला बेलामा झगडा हुने, पानीको विषयमा झगडा हुने त्यस्तो पनि भइरहेको हामीले पाएका छौँ। आउनुहोस् पुल पारी जाउँ। म पुल पारी तरिसकेको छु। अब यहाँहरूलाई म त्यो जङ्गे पिल्लर देखाउँछु। यो माथिको डाँडो हाम्रो नेपाल पर्यो, यो माथिको भाग हाम्रो चुरे भाग, चारकोसे झाडी यो माथितिरको भाग पर्यो भनेदेखि यतापट्टिको भाग चाहिँ यो इन्डिया भयो। ल हेर्नुहोस्, अब मैले प्रत्यक्ष मित्र राष्ट्र इन्डियालाई देखाइरहेको छु र ऊ त्यहाँ हाम्रो जङ्गे पिल्लरको निशाना हेर्नुहोस् त कस्तो छ जङ्गे पिल्लर। 445 नम्बरको पिल्लर यहाँ गाडिएको अवस्थामा छ। यो पिल्लर अझ तल थियो भनेर मान्छे वृद्ध बुबा आमाहरूले भन्नुहुन्छ, तर अब अहिले आएर यहाँ गाडिएको छ। ल हेर्नुहोस्, यहाँ यो 435 नम्बरको पिल्लर, भारतपट्टि 435। 436 नम्बरको पिल्लर मुनि डाँडामा भगवान रामचन्द्र जन्मेको ठाउँ भनेर जहाँ मैले लक्ष्य लिएर लाँदैछु हो, त्यहाँ चाहिँ 436 नम्बरको पिल्लर, त्यहाँ म हजुरहरूलाई अवलोकन गराउने नै छु। जय होस्। म फर्किँदैछु। यहाँसम्म मैले तपाईँलाई ठुटे खोला पनि देखाएँ र यहाँ जङ्गे पिल्लर देखाउनको लागि म अलिकति यता बाटो यतापट्टि गरेँ। ल यहाँ चाहिँ पर्यटकीय स्थल गैँडाको चित्र छ। यहाँ पानीको सुविधा अत्यन्त नै छ। यहाँ कलकल बग्ने नदीहरू नजिकै छन् र यहाँ पानीको धाराहरू यहाँको सुविधा यहाँ हामीले देख्न सक्छौँ। जय होस्। म यता आइसकेको छु। अब यहाँहरूलाई म भगवान रामचन्द्रको बस्नुभएको र विभिन्न देवी देवताहरू, जहाँ पाँच पाण्डव, जहाँ हनुमान, जहाँ नाग देवताको चाहिँ वासस्थान छ भनेर विश्वास गरेको ठाउँ, जहाँ केपी ओलीले भारत होइन भगवान रामचन्द्रको जन्मस्थल अयोध्या भनेको भारत होइन, नेपालै हो भनेर उद्घोष गरेका थिए। कतिपय कुरामा त केपी ओली राष्ट्रवादी एउटा दूरदर्शी पनि जस्तो लाग्छ, अत्यन्तै राष्ट्रवादी पनि झल्किन्छन्। कतिपय क्षेत्रमा उनी आलोचित पनि छन्। उखान टुक्का भन्ने, कपोल कल्पित कुराहरू गरिदिने र चाहिँ मान्छेलाई गुमराहमा राख्ने कुरामा उनी दोषी देखिन्छन् र उनले त्यो दोषीको दण्ड पनि पाइसकेका छन्। तर कतिपय कुरामा चाहिँ उनीको अडान मान्नै पर्छ, हृदयले स्वीकार्छ नै। जाउँ, अब म तपाईहरूलाई सीता गुफातिर लाँदैछु, जहाँ भगवती सीता माताले स्नान गर्नुभएको कुवा छ, तपाईहरूलाई त्यो पनि देखाउँछु। अनि भगवान रामचन्द्रले चाहिँ त्यहाँ बस्नुभएको, ध्यान गर्नुभएको ती कुराहरू पनि देखाउँछु। हेर्नुहोस्, बगर छ सरयू नदी, पुराणमा बताइएको सरयू नदी, कालान्तर त्रेतायुगको कुरा, भगवान रामचन्द्र लामो अवधि भयो। यहाँका शिलाखण्डहरू हेर्दाखेरि पनि पुरातत्व विभागले यहाँ आएर अनुसन्धान गर्नुपर्ने देखिन्छ। शिलाहरू यस्तो देखिन्छन्, काहीँ मैले त्यस्ता शिलाहरू देख्न पाउँदिनँ। अत्यन्त नै प्राचीन शिलालेखहरू, शिलाहरू हामीले यहाँ अवलोकन गर्न पाइन्छ। हेर्नुहोस्, यहाँ सरयू नदी कलकल कल्मसहारिणी नदी कलकल बगिरहेकी छिन् र पारिपट्टि हेर्नुहोस् त शिलाहरू कस्ता देखिन्छन्। साँच्चै यहाँको चाहिँ ऊर्जा, औरा अत्यन्त नै आकर्षक छ, मनमोहक छ। यहाँ 4-5 घन्टा बिताउनलाई कुनै समय लाग्दैन, त्यत्तिकै भुलिन्छ। त्यस्तो एउटा चाहिँ आकर्षणको केन्द्रबिन्दु यहाँको चाहिँ यो प्रकृतिको अत्यन्त नै अनुपम छटाले मान्छे मनमोहित हुन्छ, यहीँ द्रवीभूत हुन्छ, यहीँ पग्लन्छ र यहीँ मान्छे यही धरतीमा नै हराउँछ। यस्तो स्थल छ। अवश्य हजुरहरू छोरी पाल्नुभयो भने यो पुनित ठाउँमा अवश्य पाल्नुहुन विनम्र म अनुरोध पनि गर्न चाहन्छु। यहाँ हेर्दै जाउँ, हेर्नुहोस् त यहाँ शिलाहरू कस्ता कस्ता शिला देखिन्छन्। कल्मसहारिणी कलकलनादिनी सरयू माता की जय होस्। आउनुहोस् भक्तगण, अगाडि बढौँ। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेणाभिहता निशाचरचमू रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। हे राम, हे जानकीका पति राम, हे आदर्श पुरुष राम, हामी सबैको कल्याण गर, सत्मार्ग देखाऊ। कुनै बाटो बिराउन थाल्यौँ भनेदेखि, कुमार्गमा जान थाल्यौँ भने हामीलाई बाटो देखाउने काम हजुरको हो। हामी सम्पूर्ण हजुरका दास छौँ। हेर्नुहोस् त सज्जन वृन्दहरू, यहाँका शिलाहरू कस्तो कस्तो चाहिँ आकारमा रहेका छन्, अनौठा आकारमा छन्। अवश्य तपाईँहरू आउनुहोस्, हेर्नुहोस्, अनुसन्धान गर्नुहोस्। यस्तो पुनित क्षेत्रमा जहाँ गङ्गामा सीता माताले स्नान गर्नुभएको भनेर जनविश्वास छ, यस्तो ठाउँमा आएर हाम्रो पाउ पर्नु, त्यहाँको पानी हामीले चाहिँ स्पर्श गर्नु कत्रो भाग्यको कुरो छ।
बाहुनको कोखमा चाहिँ जन्मिनु भएको छ तपाईँ। हेर्नुहोस्, तपाईँ जस्तो बाहुन देशमा 1 करोड हुनुपर्छ, अनि मात्रै देश सुध्रिन्छ, नत्र सुध्रिँदैन। ल ए यो सीताको आँखा, यो मुख, यो सीताले दान गरेको, यो सीताको गोडा, यो सीताको हात, यो रामको खरौल। यस्तो पवित्र ठाउँ मुक्ति क्षेत्र पशुपति देवघाट कहीँ पनि छैन। हेर्नुहोस्, सत्ययुगमा राम र शिव पार्वती यहाँ जन्मिया, सीता जन्मिया सीतामाडी।
हजुर,
जे होस्, म फेरि कोटी कोटी नमस्कार गर्छु। वेदनिधि बाजेको जय होस्, वेदनिधिको सन्तान जतिको जय होस्।
जय होस्।
वेदनिधि बाजे जस्तो बाहुन हुनलाई पृथ्वीमा गाह्रो छ। किन गाह्रो छ भने त्यो एउटा खड्काको बाउ मर्यो, मलाई ए भाइ तिमी मेरो घर हिँड त भन्नुभयो, मैले चिनेको थिएन बाजेलाई। आएर डोकामा सामान हालेर लगेर क्रिया गराउनु भयो। त्यस्तो बाहुन हुनुपर्छ। भए जजमानले दान गर्छ, नभए आफ्नो घरको पनि दान गर्नु पर्यो। वेदनिधि बाजेलाई बाहुनको काम के हो भने दान लिने दान दिने। त्यो हुनाले सत्ययुगमा राम र शिव पार्वती जन्मे, यहाँ सीता जन्मे सीतामाडी। मुक्ति क्षेत्र पशुपति देवघाट यस्तो पवित्र ठाउँ कहीँ पनि छैन। सम्माननीय प्रधानमन्त्री केपी ओलीले यहाँ बोले माडीमा हाल्यो। त्यो हुनाले अहिले केपी ओलीको सत्यनाश भयो, शेरबहादुर देउपा सत्यनाश भयो, प्रचण्ड सत्यनाश भयो, कुनै बाहुनहरूको घर डढाएको छैन भन्दै म तपाईँलाई मेरो फेरि कोटी कोटी नमस्कार।
हजुर, यो सीता गुफा भने यही हो नि त?
फेरि यही हो, यही हो, हजुर
सीता गुफा यहीँ हो। अनि केपी ओलीले चाहिँ राम जन्मभूमि भनेको नि यहीँ हो नि त?
यही हो।
ए, तपाईँ यहीँ बस्नुहुन्छ?
त्यही भएर अहिले केपी ओली म 17 वर्ष भयो
17 वर्ष भयो यहीँ बस्नुहुन्छ, यहीँ खाना बस्नको लागि यहीँ गर्नुहुन्छ, यहाँ यसो चाहिँ चन्दा सन्दा दिएकोले चाहिँ जीविका चलाउनुहुन्छ हो?
यही भित्र कसैले पनि दिँदैन हो। त्यो पाहाडतिर गयो, ठोरीतिर गयो, देशीहरूले चामल दिन्छ, पैसा दिन्छ, त्यही ल्याएर खाएको छु, जीविका चलाएको छु।
हजुर हजुर। ए, त्यसैले जीविका चलाउनु भएको। ए, जय होस्। तपाईँ जस्तो सन्तलाई महन्त अनि यसरी चाहिँ बसेर चाहिँ तपस्या गर्नुभएको छ, यहाँ बत्ती बाल्नु गर्नुभएको छ होइन, आफ्नो माता सीताको यो गुफा।
यी हेर्नुहोस् नि अब अहिले हजुर
अनि सीताले स्नान गर्ने ठाउँ पनि यहाँ तल छ भने नि त?
यो यहाँ यहाँ तपाईँले अहिले हेर्नु भएन, त्यहाँ तपाईँ बसेको ठाउँ देख्नुभयो, सीता कुण्ड देख्नु, भित्र खोलामा भित्र कुण्ड, त्यहाँ तपाईँ अहिले टुक्रुको बस्नुभयो नि, हो तल हेर्नुहोस् त पानीभित्र कस्तो छ।
हो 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 हो, सीताकुण्ड। हजुर हजुर हजुर, हो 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 हो। मलाई त एकदमै रमाइलो लाग्यो, त्यहाँ बसौँ बसौँ लाग्यो, एकछिन बसेँ पनि म।
अनि यो तल हेर्नुहोस्, ऊ यो पाँच पाण्डव भीमसेन हो, त्यो नाग नागिनी हो।
अँ
तल हनुमानले सञ्जय बुटी ल्यायो। सञ्जय बुटी कसलाई भन्दो रहेछ भने लक्ष्मण बिमारी हुँदा
अँ हो हो, युद्धमा चाहिँ सञ्जीवनी बुटी लिएर आएको, पर्वतै उठा।
हो। सम्माननीय प्रधानमन्त्री सुशील कार्कीज्यू, तपाईँले राम्रोसित म माथि ध्यान दिनुहोस्। यहाँ मलाई बाघले सुत्न दिएको छैन, बाघ रातभरि आउँछ, म ढ्याङ्ग्रो ठहराएर बस्छु, टायर बालेर भात खान्छु, कसैको पनि गाँस बास कबास मठ मन्दिर मन्दिर भत्काउनु हुँदैन। बनाउनु यो सीताको शरीर हो।
ए ए अँ
ए देख्नुभयो, यो खन्दाखेरि इन्डियाले मलाई झन्डै गोली हानेर मारेर सुतेर ज्यान बचाएर।
हो,
अब यता हेर्नुहोस्, ऊ त्यो सीता माताले ढिको कुट्या त्यो
सीता माताले ढिकी कुटिया ठाउँ यो।
हो, ऊ त्यो
त्यो बेलामा ढिकी नै कुट्नु पर्थ्यो
हो धान खानलाई।
चामल खानालाई।
अनि यो आउने राम र सीता हनुमान आउने भर्याङ यो ए पाँच पाण्डव भीमसेन त्यो भयो हो।
ए ए, त्यहाँ अघि मैले गएर फोटो पनि खिचेको।
पञ्चेश्वर महादेव उहाँ छन्, नाग नागिनी त्यहाँ छन्, हनुमानले सञ्जय बुटी ल्याएको तल छ।
ह ह ह ह अँ
फेरि त्यहाँ महादेवको तीन नेत्र तपाईँले हेर्नुभयो होला।
अँ अँ,
यस्तो पवित्र ठाउँ विश्वमा छैन अरे।
यहाँको चाहिँ उन्नति प्रगति हुनुपर्छ। हजुर।
त्यही हो मैले भन्नु खोजेँ। हेर्नु, यो सबै मैले लगाएको हो, सब बगैँचा, यो केरा बगैँचाहरू सब मैले लगाएको।
ए ए ए, जय होस्।
मैले
ए, त्यहाँको तलको पिल्लर चाहिँ यहाँ माथि डाँडामा ल्याएर राखेको छ।
तपाईँले हेर्नु न त्यहाँ त्यो पिलर मैले फेरि फालेँ, फेरि हाल्यो, फेरि हाल्यो, मैले फालेँ,
ए ए ए ए, यहीँ माथि ल्याएर हालेछ भनेपछि हाम्रो जग्गा अलिकति मिच्यो त्यहाँ।
ए मैले फेरि फालेँ, फेरि हाल्यो।
ए ल, जय होस्। अब ठुलो राष्ट्रले सानो राष्ट्रलाई अब के गर्नु, थिचोमिचो गर्छ नै, यसको विरोध त हामीले गर्नुपर्छ।
यो इन्डियाले त्यो झोलुङ्गे पुलसम्म हाम्रो भन्छ इन्डियाले, अब
ए, त्यहाँ पारीको झोलुङ्गे पुल पनि हाम्रो भन्छ।
त्यो पनि हाम्रो भन्छ इन्डियाले।
ए ल, जय होस्, हेर्नुपर्ने हो।
अनि के हेर्छ त सरकारले?
जय होस् रामचन्द्र भगवान, तपाईँको जय होस् प्रभु। अयोध्यावासी भगवान, हे दशरथका पुत्र भगवान विष्णुको अवतार भगवान, तपाईँलाई नमो नमः। यो म भारतको यही राम जन्मभूमिको माथि सिरानमा गइरहेको छु र यो डाँडाको लम्बतन्न परेर सुतेको यो डाँडो छ। डाँडाको उत्तरपट्टिको भाग नेपाल र दक्षिणपट्टिको भाग चाहिँ इन्डिया भनेर हामीले सानैमा सुनेका थियौँ। म गाई चराउनको लागि यहीँ आउने गर्थेँ, बेलहरू खुब खाइन्थ्यो।
घर पनि लगिन्थ्यो। गाई पनि टन्नै थिए, 30-35वटा गाई साथमा लिएर यो इन्डियाको जङ्गलमा चराउने काम हुन्थ्यो। यो सीता गुफा भनेर हामीले सुनेको हो, तर हामी सानैमा त्यति हामीले चासो दिएन। जब पछि आएर केपी ओली बाले भन्नुभयो अयोध्या इन्डियामा होइन नेपालमा भनेर, अनि तब हामीलाई चासो लाग्यो। ल हेर्नुहोस् त, यी 436 नम्बरको पिल्लर, यो पिल्लर तल थियो अरे। अब बुढापाकाहरूले भनेअनुसार यो कति सत्यता छ यो मलाई थाहा छैन, उहाँहरूले भनेअनुसार चाहिँ तल थियो। त्यो इन्डियनहरूले भारतीयनहरूले चाहिँ यहाँ माथि ल्याएर गाडेर हाम्रो जमिनहरू तिनीहरूले गाभे भनेर उनीहरूको तर्क छ। यो कति सत्य छ के छ यो त भूगर्भविद के अरे यो सिमानाविदहरूले जान्नुहोला, अनुसन्धान होला, यही भन्न चाहेँ मैले। अब यहाँबाट तल चाहिँ गइसकेपछि यहाँ पाँच पाण्डवहरूको शिलाहरू, भगवान शम्भुको अवतार हनुमानजीकोले चाहिँ सञ्जीवनी जडीबुटी लिन ल्याउँदाखेरि त्यो पर्वतै बोकेर आउनुभएको थियो। त्यो पर्वतै साथ यहाँ चाहिँ विश्राम गर्नुभएको भन्ने पनि किंवदन्ती जनश्रुतिहरू छन्। यी शिलालेखहरू, यी शिलाहरू हेर्दाखेरि अनौठा अनौठा पाराका शिलाहरू हामीले अवलोकन गर्न पाउँछौँ। जय होस् प्रभु। मैले यहाँहरूलाई यो राम जन्मभूमि भनेर प्रसिद्ध रहेको ठाउँको अवलोकन गराएँ। जय होस्। यो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला र हाम्रो ठाउँको प्रचार प्रसार गरिदिनु होला। जय तु संस्कृतम।